तर म बोकेर ल्याउँदिनँ यहाँदेखि।
जेबी आएर चाहिँ यत्तिको बसेर चाहिँ छान्नुपर्छ है।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म सिम्सिङ रोहिणी। अनि हिजो हजुरहरूले हेर्नुभयो होला यिनीहरू ऱ्याप गाउँदै आउँदैछ।
यिनीहरूको चाहिँ ल्याब।
हामी हिजो भुटान गएर आएको, अनि भुटान गएर आएर के सिकेको रे भन तिमीहरूले, के सिकेर आयो हिजो, के भन्नु?
कुजुजाङ पोला।
गुड खुसुसाङ पोला भनेर सिकेर आएको छौँ हिजो।
कस्तो थाहा हुँदैन है त।
अनि भुटान पनि गएर आयो, मजा आयो। हेर्नु भएको छैन भने भ्लग हेर्नु होला हिजोको। अनि हामी यो केटाकेटीसँग सबैजना उठिसकेको छौँ। अनि हामी सबैजनाले को थाहा के थाहा नपाएको भन न, बिहान कुसुम बिचरा उठेर गएको थाहा नपाएको क्या। थाहा छैन त तिमीहरू? ल
Guys and guys.
Hey guys, welcome back to my channel.
yes yes yes, come on come on, बोलो तारा रा रा बोलो तारा रा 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 बोलो तारा रा रा। सबजना हल्ला गरेर यिनीहरू रातभरि सुत्नु दिएको छैन। अहिले बिहान पनि यस्तै कुसुम चाहिँ तर कति बेला उठ्यो बिचरा डिस्टर्ब नगरिकन गएछ। अहिले एकछिनमा भेटिहाल्छौँ उसलाई पनि, हेरि नै हाल्नुभयो होला। अनि उसको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला। कुसुम घिसिङ भनेर। गुड मर्निङ पुन्टुरे
Dosu.
Dozen, mister dozen. है नि,
अलिकति गीतमा छेत्री दिइहाल्छ।
अनि हाम्रो आयुष सेफ यहाँ हुनुहुन्छ। सेफ चाहिँ उहाँ होइन, आन्टी मम्मी थाल मात्रै धोएको पनि होइन, पखालेको।
Not safe भात हाल मात्रै दुखो
ल ल ल, अब के खाने अरे, के खाने अरे हामी?
पखालेको। पास्ता, मम्मीले पास्ता बनाइदिनु।
मम्मा मिया पास्ता पास्ता। गुड मर्निङ भन्नु, त्यसो नगर्ने। गुड मर्निङ।
यस्तो कति छाडा छ नि त यो।
लास्ट चाहिँ यो त भाइहरूको के गरेको थियो?
भाइ भनेर त गरेको, अरूको गर्नु भएन।
अबे खै यता हेर्नु त, उसले गर्दा
सबैजना बस, मेरो छोराछोरीहरू बस। Pasta pasta
ल thank you mummy.
welcome. पहिला पकाउँछु ल।
मलाई पनि नचलाएको पऱ्यो
सस खाने।
सस खाने
मम्मी, चलाएर फेरि हालिदिनु।
लास्ट यिनीहरू लास्ट छ यार। सस खाने भन्छ नि आफै हाँस्छ। दुई हरामीहरू छ नि हौ।
Close up film.
मासु चाहिँ खानु छोड्नु भएन है गाइस, जेसुकै होस् दुनियाँ इधर के उधर हो है, मासु चाहिँ खानु छोड्नु भएन।
दुनियाँ
बिहान बिहानै मासु। आज कहाँ जाने?
आज जेबी, त्यहाँदेखि कुसुम बिल्ला भेट्नु, त्यसको बाद पर्पल यो, अनि त्यसको बाद पर्पल यो, पर्पल प्लेस, अनि त्यसको बाद डाँडा, अनि डाँडाको बाद मेबी रुफटप होला सायद।
डाँडा। ओके ल भाइ, म घरबाट चाहिँ निस्केको सबैजना। जेबीमा के किन्ने रे?
लुगा लुगा कस्तो भयो भने किन्ने झन्डै एक्सिडेन्ट होइन।
लुगा सस्तो पायो भने किन्ने। अनि कता हो? अनि नानालाई त एक्सिडेन्टै बनाइन्छ कि के हो?
नाना हिँड्नेको त
लु होइन, लु बहिनी चढ।
please have a seat ma'am.
ओके ल, यिनीहरू त चलेर चलेर चलेर
खाली खाली कौन छ?
हिजो मैले हिर्काउँदा त के के भनिस् त मलाई?
ऊ एउटा फेरि
हिजो मैले हिर्काउँदा त मलाई के के भनिस् त?
हान्दै हान्दै भन्न।
अहिले बाटोमा हान्छु म।
क्या क्युट छ हौ आयुष त, आम्मो क्या क्युट हौ। जेबीमा चाहिँ नि होइन, त्यहाँ के पो थ्रिफ्ट अरे। अब म त फर्स्ट टाइम गएको छैन, अब त्यहाँ किन्नुपर्छ, हेरौँ न।
बाङ्गेको बाउ हो यो।
बाङ्गेको नि बाउ हो, हेरौँ न के के पाउँछ, कस्तो पाउँछ। जे पनि भने त हिजोको भिडियो पनि भने, किन्नु नकिन्नु एउटा कुरा, बट then explore गर्नु हो नि त होइन नयाँ ठाउँमा। के गरेको तिमीहरू, के गरेको? घोस्टेड रे, समन घोस्टेड आयुष। चलेर गएको है, कसरी जाने गएको रे?
छ्या।
पो त लास्टमा न हुनुपर्छ क्या। म त जयगाउँ डल्लै घुमाउने हो अन्त गाइजहरूलाई, अनि सकिगयो नि हामी यहाँ चप्पा चप्पा गल्ली गल्ली जाँदैछौँ है जेबी। गाइज हामी चाहिँ यहाँभित्र छिरेको होइन जेबी। जेबीको फुल फर्म के हो भाइ?
खै मलाई पनि थाहा भएन त। म त रिसेन्टली आउन थालेको।
ओइ जेबीको फुल फर्म के हो? Justin Bieber.
Justin Bieber.
Not bad. Jai Bangla.
Jai Bangla.
Okay, यहाँ चाहिँ थ्रिफ्ट स्टोरहरू पुरा रहेछ कि।
जेबी आएर चाहिँ यत्तिको बसेर चाहिँ छान्नुपर्छ है।
With tag है, विथ ट्याग। अनि यस्तोहरू क्या लगायो होइन, अन्त बाहिरबाट जिन्सहरू, अन्त कि त बाहिरबाट आउटरहरू नलगाए पनि हुन्छ है।
विथ ट्याग 50 रुपियाँ होइन त्यो?
लाग्छ दिनमा 50 रुपियाँको थियो, 200को।
अँ।
यहाँ हाम्रो कुसुम पनि आइसकेको छ। गाइज यहाँ चाहिँ सबै थ्रिफ्ट स्टोर सबैतिर थ्रिफ्ट रहेछ है। कुनै कुनै चाहिँ छान्नु जाने भने त अब राम्रो हुन्छ हो।
यहाँ चाहिँ नि होइन मलाई के लाग्यो भन्दा नि घुम्दा घुम्दा पसिनै सरी भयो भने चाहिँ घुम्यौँ होइन। यस्तो क्या विन्टरमा चाहिँ दामी दामी पाउँदो रहेछ अब सस्तो पुरा। तर अब सस्तो भन्नाले छ्या क्वालिटी कस्तो नराम्रो पुरै थ्रिफ्ट त्यस्तो होइन क्या, राम्रो राम्रो तर राम्रो दाममा। कस्तो टल्क्यो कहाँ जाउँ?
देवीले त्यहाँ कस्तो दामी दामी टी सर्ट पाउँदैछ, आउनु न।
यसले ल यसले लगेको हेर्नु।
आए आपको लेके चलता हूँ।
आइज
ओ ए यिनीहरू सिफ्ट भएछ अर्को दोकान।
चटपटीहरू त खानु हुँदैन। ए अलिक राम्रो राम्रो छ त। त्यो लुगाहरू चाहिँ हेर्नुपर्ने चाहिँ यहाँ गाउनहरू पनि पो छ त गाइस, हेर्नु न।
फेयरवेलको गाउन यहीँ थिएछ हो।
त्यो गाउनहरू चाहिँ कसरी होला है, सोधौँ न प्राइस। भैया वो वाइटवाला गाउनको प्राइस कितना है? 2500। ल साथीहरू 2500मा त्यो गाउन पाउँछ है। अझ त्यसमा कति घटाउँदा ल होइन, 1500हरूमा गाउन आएपछि त अन्त सकिगयो नि आम्बो।
500 भन्दा कम्ती पनि लास्टमा
अनि लास्टमा त्यतिमा दिन्छ। अनि साउनी सर्टको कसरी छ हौ? यो भित्रभित्रको त राम्रो राम्रो हुँदो रहेछ त।
मात्र 50 रुपियाँ।
मात्र 50 रुपियाँ होइन होला, मात्र 50 रुपियाँ त। अनि मात्र 50 रुपियाँमा पाएको भए त अनि सबैजना आइहाल्थ्यो नि।
50 रुपियाँमा पाएको भए त
ल साथीहरू हेरौँ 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 हेरौँ, ओइ देखाउँदै हिँडेको क्या। तर हामीले चाहिँ केही पनि अहिलेसम्म लिएको छैन, जस्ट हेर्दै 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 मात्रै हिँड्दैछ है। हेरौँ न अब जयगाउँमा आइसकेपछि जेबीमा के पाउँछ कस्तो पाउँछ भन्ने। कुसुमले भनेको क्या अब मेन उयो भनेकै विन्टरमा अरे है, विन्टरमा यो समरमा त्यत्तिकै खोलेर राखेको, विन्टरमा त दामी दामी छानी छानी पाउँदो रहेछ पुरा।
लोभ लाग्छ, सुन भेटेको छ होला न।
साँच्चीकै होला। बाङ्गेमै त हामीले त्यो पुरा त्यो ज्याकेटहरू यताउता हेर्छ कि विन्टरको राम्रो राम्रो नि, फेरि त्यो कस्तो दामी।
स्वेट सर्टहरू झन् कस्तो दामी पाउँछ।
तर छान्नु चाहिँ पऱ्यो फेरि, अब छान्नु चाहिँ आयो भने चाहिँ दामी नि हौ। जेबी चाहिँ भक्कु घुम्यौँ भक्कु घुम्यौँ तर केही पनि किनिनँ म। किन्ने र किन्नै जान्छु म, किन्छु जसरी भए पनि भनेर आउनुभयो भने चाहिँ पुरा पाउँदो रहेछ कि। हामीले त केही किनेन, जस्ट घुम्यौँ मात्रै। हेर्नु त मजा आउँदो रहेछ अनि प्राइसहरू सोध्दै हिँड्दै। हामीले अरू केही किनेन कि केटीहरूले, केटाहरूको त यहाँ हेर्नु न
केटाहरू होइन दुईजनाको मात्रै, म छोडेर लगाएँ।
दुईजनाको त यत्रो। ल ल ल ल तिमीहरू गएर आऊ। रेडी भएर अब हामी कुसुमकोमा जान्छौँ। आमा आपालाई पनि भेट्ने नि त यता आए पछाडि भेटेर अनि त्यति दिनजेलसम्म गफ गर्दै गर्छौँ। यिनीहरू हाँसीमारा पुगेर आउँछ, त्यस पछाडि हामी कतै निस्किन्छौँ। अलिक छिटो गरेर आऊ है तिमीहरू, छिटो छिटो।
माछा मासु
माछा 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 भ्याएको त। गाइस अहिले चाहिँ हामी जाँदैछौँ कुसुमको घर। तिमीहरूको त कलर मिलेछ त लुगाको। कुसुमको घर जाने हो अनि आमा आपालाई भेटेर फेरि घुम्न निस्किने। योहरू चाहिँ जयगाउँ बजार है गाइस, बजार त हो नि यता।
ओहो
ओ
भन्नु पो छ।
गाइस हामी यता नानाको घर आइपुग्यौँ, यहाँ साथीको घर आइपुग्यौँ। नानाहरू चाहिँ निमा नाना भनेको निमा नाना त हुनुहुन्न, मैले हिजो नि भने। अनि अब चाहिँ गएको अङ्कल तलै हुन्थ्यो। खै हाम्रो कसैले खै
कसैले चाहिँ किन बोकेको?
ए चुप लागा। गाइस अङ्कल हुनुहुन्छ।
ल ल ल ल
उहाँ चाहिँ हुनुहुन्छ कुसुमको पापा गाइस।
ल ल के भने राम्रै
हजुर सन्चै हुन्छ
पस
बस न
आन्टी।
न, पस भित्र, भित्र पस न।
सन्चै।
गाइस पहिला नै पहिला नानाको भिडियो हेर्दाखेरि यो घर देख्यौँ, आज नानाको घरमा आइपुग्यौँ है।
मैले झन् मेरो छोरीले भिडियो नबनाउँदै तिम्रो भिडियो हेर्थेँ।
आम्बो
आमा छोरी गोटी खेल्छ नि बरन्डामा।
हजुर हजुर त्यो त पहिला नि।
पहिला बस न, गरम भयो होला नि पुरा।
हुन्छ हुन्छ, होइन त्यस्तो साह्रो त छैन आन्टी।
गरम छैन होला, यस्तै हो।
अब यस्तै हजुर सेम।
बस न, यता बस।
बस न।
आन्टीले पहिला नाम थाहा नहुँदादेखि हेर्नु भएको रे। छेवाङ चाहिँ खै आन्टी?
पछाडि पनि चिनेको छेवाङ ट्युसन भयो।
छेवाङ छेवाङ त यत्रो हामीले भिडियोमा हेर्दा हेर्दै बढ्यो हौ, कत्रो ठुलो भइसक्यो अहिले त।
छेटी चाहिँ कहाँ?
हजुरको नाम के हो?
आमा पनि कस्तो मजाले बोल्छ नि उसको त।
रिङ्की?
कस्तो
रिङ्छे? गाइज अनि अहिले चाहिँ नि होइन आन्टीले खाना बनाएर राखिदिनु भएको रहेछ हो। अनि हामी यहाँ खाना खाँदैछौँ। कुसुम चाहिँ पुरा भन्छ हो, अब अलिकति टाइम लिएर आएको भए त मजाले ढिँडोहरू बनाएर तामाङको पारामा खुवाउने विचार थियो भनेर। यो भनेको मोर देन इनफ हो नि त, आयौँ यहाँ खाँदैछौँ अनि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भनेको नि। यहाँ मस्तसँगले यहाँ मस्त यहाँ खाँदैछ हो। यहाँ कुसुम यहाँ आमेन हुन्छ। हेलो मेरो भ्लगमा हेलो। गफ गर्दै खाँदैछु अनि त्यसपछि फेरि भेट्छु। हस्। आन्टीले चाहिँ दहीहरू ल्याउनु भएर
केही नखाँदा छ माछा मासु।
अँ त्यस्तो धेरै अहिले त आन्टी।
आज हामी पनि बारेको छौँ, म मात्रै साका
ए हजुर हजुर, ऊ साका दावा चलिरहेको छ है।
छोरीहरू त
छोरीहरू चाहिँ के अरे?
बिना मासु खानु।
गाइज हामी चाहिँ यहाँ गफ गर्दै बस्दैछौँ है। यहाँ यसरी कोही कोही मान्छेहरू आफ्नै घरमा पनि लजाउने फेरि हो, अब के भन्नु नि आन्टी, लजाउँछ पो आफ्नै घरमा पनि।
लजाइरहेको छ फेरि।
ऊ देखिरहेको छ अनुहारमा। यहाँ हेर्नु न निमा नाना र भेनाको फोटो। यो फोटोहरू यस्तो राम्रो लागेको थियो, मैले इन्स्टाग्राममा सेयर गरेँ, त्यो के अरे स्टोरीमा सेयर गरेको याद आयो क्या। देख्नु साथ कस्तो प्रिटी लागेको, अति दामी। ए कपाल भेट्नु चाहिँ पाएन तर केही छैन, नेक्स्ट टाइम।
तारा मम्मी खुसी,
साँच्ची मेरो मम्मी हजुर सेम हौ सेम। हेर्नु न यहाँ के यस्तै प्लान्ट यति मन पराउनुहुन्छ। मम्मी आन्टीले के भन्नुहुन्छ थाहा छ, प्लान्टहरू फुलहरू मन पऱ्यो भने लग गिफ्ट, आन्टीको गिफ्ट भन्दै हुन्छ।
अँ अरू के दिनु आन्टीले
तर म आन्टीले माया
लाँदैन।
होइन
दिनुभएको छ त्यही,
माया सपोर्ट।
त्यो त ला किन
अब तर म बोकेर ल्याउँदिनँ, यहाँदेखि नेपाल त म फुल बोकेर आउँदिनँ।
गाडीले बोकिहाल्छ नि, आन्टीले बोक्नु पर्दैन।
कति आन्टीले भनिराख्नु भएको छ, कति छतभरि ड्याम्मै प्लान्ट हेर्नु न।
अँ कुन कुन चाहियो लानु। मलाई बेसी भएर पुरा छाटिरहेको छ अहिले मैले।
कति नै पहिल्यैदेखि हजुरले पनि यहाँ माथि त फुल त रोप्नु भएको हौ।
लकडाउनदेखि।
अँ मैले त्यो भ्लगमा देखेको क्या कति धेरै।
लकडाउन हुँदा पनि पुरा काम थिएन नि त त्यतिखेर।
अनि यता चाहिँ पुरा ड्रागन फ्रुट रहेछ कि, अन्त त्यसो ड्रागन फ्रुटको प्लान्ट चाहिँ लानु भन्ने हुन्छ, लगेर जान्छु। जुन त आउँछ।
जाउँ जाउँ।
सानीले अस्ति कुसुमले पनि सुनेको रहेछ, सानीले क्या मलाई कस्तो ड्रागन फ्रुट स्कुलमा ड्रागन फ्रुट खानु मन पऱ्यो हो त्यस्तो भनेको कि, अनि त्यही भन्दैछ।
अँ
अनि यो बिरुवा चाहिँ लिएर जानु पर्ला।
ऊ यता फुल निस्किँदैछ।
ए यो चाहिँ फुल, अनि यो साइड साइडमा फल्छ। म त ड्रागन फ्रुटको त मजाले थाहा छैन हौ।
अँ साइड साइडमा फल्छ। ठुलो भयो भने चाहिँ फुल नि राति हुँदा नि मतलब सेतो फुल निक्लिन्छ कि राति मात्रै निस्किन्छ, बिहान चाहिँ छ्यापै हुन्छ हो, राति चाहिँ उयो हुन्छ कि अन्त कस्तो मजाको देख्छ।
अँ अँ ए कस्तो महँगो फ्रुट हो त यो ड्रागन फ्रुट त। नमस्ते। अबै ढोगेको मरे।
कस्तो मम्मीको भिडियो याद आयो, मम्मीको भिडियो याद आयो।
ओए ओए कस्तो ढोगेको। छेगर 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 छिटो। हाई बहिनी।
बाउन्ड्री केहीको दिएर यस्तै इँटाहरूको दिएर अलिक अल्गो पारेर चाहिँ रोप्नु क्या, पानी
हजुर
युट्युबमा यति साह्रो
ए हुन्छ।
बेसी भयो भने कुहिन्छ नि त, पानीले
भिडियो हामीले सबै युट्युबबाट हेर्दै गर्नु।
अँ ओके ओके। आम्मामा आन्टी अनि के साह्रो छतभरि एउटा खाली पनि छैन त नि।
यताले कम्ती पो गरेको त, यताले छाप्छ, कम्ती पो हो।
आमामामामा
अँ
त्यही त के साह्रो प्लान्टै प्लान्ट। लानुको लागि आन्टीले काटिदिँदै हुन्छ है गाइस, बिरुवा लग्नु।
तिमी लाँदैन?
यसलाई म जोगाएर यस्तो जोगाएर लग्छु कि आन्टी होइन, अब लगेर रोप्छु।
यतिकै होस् ल।
हुन्छ हुन्छ हजुर। अब त्यो बाँसहरू कि त ठाङ्ला लगायो भने चाहिँ अलिकति छिटै बिग्रिन्छ कुहिन्छ।
अँ पानीले।
हजुर यो चाहिँ एक वर्षमा, हजुर एक वर्षमा मात्रै फल्छ।
अँ अँ
ए गाउँबाट ड्रागन फ्रुट लगेर चाहिँ अब नेपालमा रोप्नुपर्ने हुन्छ है।
अब
ल गाइज मैले ड्रागन फ्रुटको प्लान्ट पनि लाँदैछु होइन। आन्टीलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो भेट्न पाएँ, खुसी लाग्यो।
अँ त्यही त, कति 2-3 दिन भएको रहेछ नि त, आएको थिएन नि त होइन।
अस्तिको दिन आयो, हिजो एक दिन भुटान गयौँ अनि आज हो, अब त्यति त हो।
अँ
ए
फेरि मैले हिजो बोलाएर आएको ल,
आमै होइन हौ त्यस्तो होइन, हामी आउने नै भनेको थियौँ नि कुसुम। मैले सोधेको थिएँ आमा आप्पाहरू के गर्दै हुन्छ भेट्छु भनेर भनेको थिएँ।
दिलाइ गरेको मैले। अँ
यता चाहिँ के अरे दिल्लगी दिल्लगी गरेको है गाइस भन्छ। यहाँ आमेनलाई पनि भेटेर खुसी लाग्यो। ए कसलाई पनि भेट्छु म, अब निस्किन्छौँ ल आन्टी।
ल ल, तिमीहरू जस्तो छ हाँस्नुलाई।
दिल खोलेर हाँस्नुपर्छ है आमेन, हाँसे पछाडि। अब निस्किन्छौँ ल aunty, bye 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 आमेन।
ल ल ल ल, आऊ पछाडि आयो भने पस्नु होइन, बिहानै निक्लिन्छ, अब झापा आयो भने निक्लिन्छु।
हुन्छ हुन्छ, उतातिर पनि आउनुहोस् न नेपाल आउनु भएको बेला भन्नु हुन्छ। हस् हस् हस्। यहाँ पार्सल प्याक भयो है गाइस। यसलाई चाहिँ यस्तो जो होइन बिचरा पर्दैन,
हालिदिएको साइड साइड भएको पर्दैन पर्दैन होइन,
होइन त्यत्तिकै खुल्लै हो, त्यसरी
यसरी गरेर लाँदैछ।
खोल्यो प्लास्टिक म खोल्दैन।
पक्रेर।
खोल्यो ए
अँ नगर्नु, यसरी चुमुक्क
अँ त्यतिकै प्लास्टिकमा।
हावा पनि त जानु दिनु पऱ्यो होला।
पऱ्यो है।
ल म जोगाएर लग्छु छोडिदेऊ। गाइस अब यहाँबाट पनि निस्केको हो, मजा आयो अङ्कल आन्टीलाई भेटेर। आन्टीहरू एकदम कस्तो स्विट क्या, कस्तो स्विट। म यसरी किन भन्छु भन्दाखेरि नि होइन, अब हाम्रो आमाहरू जस्तो हुन्छ नि त्यो भाइब थाहा भइहाल्छ नि त। अनि कति मजाले गफ गऱ्यौँ। अब अन क्यामेरा जति देखिन्छ त्यति मात्र हुँदैन होइन, पछाडि अब गफ पनि हुन्छ, गफ पनि त्यत्तिकै मिलेको कति मजाले। अब फेरि पछि पनि भेट्छु हो। अनि यहाँ चाहिँ हाम्रो म्याडम नक्कल लाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ आयुषहरूलाई पर्खेको, तिनीहरू अघि के पो थियो हिरा के पो हाँसीमारा गएको अहिलेसम्म आएको, आउनु त आइसक्यो कि, तर तिनीहरू कुन क्याफेमा छ त्यो हिरा मण्डी अस्ति हेरेर आउँदैछ।
हिरा मण्डी भन्न आँटेको थियो है।
त्यस पछाडि हामी जान्छौँ खोला। आयुष र म आज डान्स गरौँ भनेको, हेरौँ अब
गाइस मेरो दिदी यति माया लाग्दो छ, यति माया लाग्दो छ। एउटा सिरिज हेर्नु छ भने चाहिँ नि एक दिन दिदीले भ्लग नबनाइ पनि हुन्छ।
भ्लग नबनाइ नबनाउ कि त एक्स्ट्रा भ्लग राखिरहेको हुन्छ। यहाँ देखाएको छ
कस्तो काम लाग्दो रहेछ हेलो केटी।
कहाँ मुनि देखाएको हौ, कहाँ मुनि देखाएर। साँच्ची म त सिरिज हेर्नु छ भने एक दिन एक्स्ट्रा भ्लगै बनाउँदा हुन्छ पो त।
नानीले पनि लिपस्टिक लगाएको थियो क्या।
गाइस यिनीहरूले ढिलो गरेको है।
अँ यही हो, देवै हो, देव हो।
देव देव दोजन अब देवले यता गर, यता गर, आयुषलाई गर।
ए म त जान्छु।
होइन, मैले केही होइन, दुईजना हो।
तैँले अब यता यता
मैले कति अघिदेखि जुम जुम भनेको।
लु छोड्दे, अब जे भए पनि आइसक्यो त जाउँ अब। तिमी त क्यामेरामै आउँदैन, अलिक तल गर। हो बेसी अग्लो भएर।
लु झुक्दिएको, घुट्नामा उभिनु पर्ने अब मलाई।
अनि यिनीहरूको कलर सेम छ है, ड्रेस म्याचिङ।
सबैजना म्याचिङ म्याचिङ छ आज।
लिङदीले चाहिँ स्कुटी चलाउँदैछ है जयगाउँमा।
भ्लग गरेको
बाटोहरू चाहिँ यस्तै छ। आम्बो उयो लु जाउँ।
अम्बो बाटो जाने के हो खै त्यो? यिनीहरू ऱ्याप गाउँदै आउँदै त
यिनीहरूको चाहिँ ऱ्याप।
के गरेको यार,
यो भैयाले के गरिदिएको? ए
के गरेको? आफ्नो ठाउँ भन्नेमा बाटो सबै छोपिएको थियो अन्त।
पाएन नि त्यस्तो त हो कि होइन?
केही बोल्नु छैन, भ्लग गर्नु दिएको अरे।
मलाई आया मलाई हामी चाहिँ अहिले तुर्सा जाँदैछ होइन।
हामी कहाँ गएको के हो भन्।
अनि मैले चाहिँ कहाँ लानु कहाँ लानु कहाँ लानु भयो। अब जयगाउँ त्यस्तो ठुलो त छैन, त्यही लागि हामीले चाहिँ अब तुर्सा डाँडा अब हेरौँ कहाँ कहाँ हुन्छ अझै होइन। अब राइट राइट
यो जग्गा त सेट्टै छ त हौ। अनि डाँडा त भरे जाऊँ न गाइज, हामी चाहिँ यस्तो प्लटिङतिर आएको छौँ है।
हो डाँडा
यहाँ चिल रहेछ, दामी रहेछ त्यो ठाउँ त। के वेदरले यस्तो दामी देखेको हौ, आनन्दको ठाउँ नि चिल। यतातिर हटहरूतिर आएर बसेर खाने हो, कस्तो दामी रहेछ ठाउँ। ओइ दामी छ ठाउँ भन।
दामी छ नि।
भुटानको सफा रोड मन पऱ्यो कि
दुइटै राम्रो, दुइटै राम्रो।
हेर्नु है स्ट्यान्ड हेर्नु है सिजलिङ रोहिणीहरूको भ्लग बनाउने।
डान्स भिडियो
स्टार्टिङ पोइन्ट हो।
घुम्ने नै।
यत्तिको नाच्नुपर्ने हुन्छ है गाइस। आम्मा सकेन है फेरि।
आयुष र मैले डान्स गर्दै थियौँ नि, त्यो मिलेन कि कस्तो, यो लाइट पनि अलिकति ढिलो आयो नि त। गोल्डन आवरमा आएको भए चाहिँ दामी हुन्थ्यो त्यो के अरे लाइटिङ पनि कि, अनि अलिकति मिलेन हो। केही छैन, भोलि पर्सि हामी जहिले पनि डान्स गर्छौँ। आयुष त फेरि डान्सर हो नि हो, घरमा त फेरि त्यो डान्स नेपाल केमा पो गएको,
ए होइन है, एमडिए मेरो डान्स युनिभर्स
अँ मेरो डान्स युनिभर्स नेपालको हो नि त। अनि त्यहाँ गएको फेरि खतरा छ नि फोटोहरू त, म गएर बिर्सिनँ भने देखाउँछु ल।
नेपालको सो
खतराको ओभर डान्स गर्छ, ए बिर्सिन्छ, ओभर डान्स गर्छ कि भाइले।
बिर्सिनुपर्छ त्यो चिज।
अनि आज डान्स गर्नु पऱ्यो भनेको त मिलेन लाइटिङै, अब भोलितिर भयो भने डान्स गर्छौँ, सँगै पोस्ट गर्छौँ, त्यो त इन्स्टाग्राममा हजुरहरूले देखि नै हाल्नुहुन्छ। अनि यहाँको ठाउँ चाहिँ पुरा राम्रो रहेछ। अरू बेला पनि यस्तै हावा चिल हुन्थ्यो कि, आज मात्र खोलाको साइडमा भएर अरू बेला पनि बेलुकातिर त यस्तै होला, तर ओभर चिल प्लेस। कपाल मैला कि गाइज, अब यस्तो नछोडेको कति भयो नि त नि, अनि मलाई पुरा अप्ठ्यारो लाग्दैछ। अनि मेरो चिम्टीले त
यत्तिको राम्री भएर चाहिँ हल्लिनु पर्ने हुन्छ है।
आज मलाई किन यस्तो लागेको थाहा छ, म मेरो गाइजहरूलाई थाहा छ क्या, मेरो युट्युब फ्यामिलीलाई, म साह्रो कपाल यसरी चेप्ने बानी भएको छ यसरी होइन, अब यसरी नै बानी भइसक्यो। आज कति पछाडि छोडेको अलिकति उयो त भइरहेको छ, त जे कुराको नि बानी हो नि त, तर गर्मीले चाहिँ छोड्नु सकिँदैन नि त। अनि कपाल यस्तो गर्छु क्या, अनि आज चाहिँ कपाल सलसल यहाँ उडिरहेको छ, मजा आइरहेको छ, राम्रो राम्रो देख्दैछ, राम्रो देख्दैछ भने।
कस्तो राम्रो देख्दैछ, सुन्दर देख्दैछ, सुन्दर मेदिला सुन्दर।
भुटानको भ्लग पनि अघि अपलोड भइसक्यो, हिजोको भ्लग गएर हेर्नु होला प्लिज, हेर्नु होला हेर्नु होला हेर्नु होला। अब यहाँ टुर छ यो रिभर, आहा कस्तो राम्रो देख्दो रहेछ है बेलुका यो रिभर साइड कि अब देखाउन मिल्थ्यो, तर हामी अलिकति ढिलो आइपुग्यौँ नि त।
कस्तो दामी लाइट बल्यो
अब यताको हल्का भाइब थाहा पाइहाल्नु भयो नि होइन, त्यो देखाउँदा हुन्छ, तर त्यो ब्लर आउँछ क्या अहिले। अब त्यो नराम्रो त के देखाउने, मेरो युट्युब फ्यामिलीलाई पनि राम्रो राम्रो ठाउँहरू चाहिँ राम्रो राम्रो, अब मान्छे त अब यस्तै हो जहिले पनि होइन, जहिले पनि यस्तै हुँदैन, आज अलिक राम्रो होला।
आज त ओभर राम्री।
जस्तै भए पनि यतातिर जयगाउँको यो तुर्सा रिभर पनि आयौँ, अनि अब माथि डाँडातिर पनि जान्छौँ, घुम्छौँ, त्यहाँ माथिबाट पनि भ्यू हेर्छौँ। हामीले त मलाई कस्तो लागिसक्यो भने अब धेरै दिनको लागि त आएनौँ, तर पनि मजाले सबै कभर गरिसक्यौँ नि है। जयगाउँको मान्छेहरू कभर गऱ्यौँ क्या, यहाँको कति राम्रो है बजारहरू त अब भने नि त्यस्तो ठुलो टाउन नभए पनि सानो राम्रो तर रमाइलो क्या, जुन जुन ठाउँ ठाउँहरू छ नि।
तर मैले भनेको त अझै गएन। त्यही
ओइ आज हामी उयो पनि जानुपर्छ के अरे क्याफेहरू, बार कतै छ। यिनीहरूलाई चाहिँ दिँदैछ दनादन, खाऊ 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 देव डजन। खै है पनि छैन, हजुर नाना पनि छैन हो।
हुन्न हुन्न, छिटो छिटो।
सबैले मासु खाएर हड्डी हड्डी चाहिँ बिस्तालाई दिएको।
यसको चाहिँ यहाँ खान साँच्चीकै कुसुम तिमी हामीले तर अघि टन्नै खाना खायो है।
कति खाएको मैले? मैले त टन्नै खाना खाएको कि के हो,
यो
कोही नै दिन्छु ल म।
कतिपल्टदेखि त्यतिपल्ट खान्छु।
अब मेरो साथी पनि आजकल तैँले खाइदिँदैछ नि त।
कसम त हिजो भनिदिनु न कति खाएको। अम्बो कुसुम दिदीले फर्स्ट भेटेको होइन, यो पनि त खिच्छ कि रहेछ सोचेको होला कि। अब मान्छेको होइन नसोचे पनि मलाई चाहिँ अब त्यस्तो ल कस्तो कन्ट्रोल गर्छु। अब उयो चिकन देख्छु होइन खाँदिनँ भन्छु होइन, हात गइहाल्छ हो। फेरि वाइवाई ल्याउँछु खाँदिनँ भन्छु, हात गइहाल्छ, अन्डा ल्याउँछु, सब कुरो सिजिङ रोहिणीको डबल खाइदिँदैछु गाइस।
चाहिँ मजाले खाना खाएको थिएँ कि आन्टीले अझ थपिदिनु भयो, दही पनि थपिदिनु भयो, सबै थपिदिनु भयो। म त नाइ भन्नु सकिनँ, खाएको खै गम गम यहाँ आएर त खाएको पनि छुइनँ। अनि फेरि यिनीहरूले स्पाइसीहरू के के खाइरहेको छ। फेरि मेरो हिजो भुटान जाँदा मात्रै चिट डे थियो नि त, भए बर्गर खाइदिएको छु कि हिजो। फेरि पोर्क खुट्टीहरू सब अरू। अम्बो त्यो दाची त भन्यो नि है, कस्तो मिठो कस्तो मिठो, मुखमा पानी आउँछ त्यो सम्झिँदा।
दाची
अब उतातिर गयो भने चाहिँ त्यही सम्झिन्छु। अनि अझ हल्का बेलुका खट्टु सट्टु पनि सबै भयो कि हिजो चिट डे। अब आज त ठिकै छ, आज no cheat day, every day is not Sunday नि त, त्यही भएर क्या यतिको चाहिँ थुर्नु पर्ने हुन्छ है।
मगाउनु
यति खानुपर्छ खानुपर्छ।
खानुपर्छ, खानु जिउ चाहिँ यति।
ए बोइ एक दियो भने त फेरि। गाइस तुर्सा रिभर साइडमा पनि आएर चिल मारेर अब फर्किनु पर्ने हुन्छ। अब हामी जान्छौँ माथि डाँडा, जयगाउँको मेन मेन अब मेन मेन यतैतिर हो है, मान्छेलाई धेरै थाहा भएको र मान्छे जानुहुने र यिनीहरू पनि आइराख्ने ठाउँ यही हो, यही हो, यही हो।
यही हो, यही हो।
मान्छेहरूले यस्तो भन्नुहुन्छ ल, डाँडा त दिउँसो जानु पर्थ्यो, मजाले भ्यूहरू देख्थ्यो भनेर। त्यो भ्यू चाहिँ हामीले हिजो खरबन्दीबाटै हेऱ्यौँ।
यस हिजो भुटानको माथि खरबन्दी डाँडाबाट नै हेरेको, कति राम्रो भुटान। भुटान फेरि अझ थिम्पूहरू जानु पाए त अम्बो यस्तो दामी हुन्थ्यो होला कि, तर केही छैन, भुटान पसेर आइयो, त्यही मेरो ठुलो कुरा हो, त्यही खुसीको कुरा हो। त्यहाँको फुड ट्राई गर्यो यताउता, भुटान is beautiful.
बादमा सस्तो भयो भने जानु
एक गर
ए अँ ल ल हेर्दै गरौँ न।
रुल्सहरू चेन्ज हुनसक्छ नि त। रुल्सहरू चेन्ज।
रुल्सहरू चेन्ज भइराख्दो रहेछ नि, तर स्ट्रिक्ट, एकदम स्ट्रिक्ट, अनि राम्रो पनि। यहाँ
यति साह्रो पर्पल के डिजाइन हो?
मार्केट आएको छौँ कि, किनभने आन्टीको छाता यसले हराइदिएको है।
मैले होइन,
हो। अनि त्यही भएर दुईजना हामी यता आएको छौँ हो।
यसमा के डिजाइनहरू हुँदैन।
अनि देव र डोचेन चाहिँ उता भुटान बसेको छ, फेरि अझै पनि त्यो उयोहरू लिनको लागि हिजो दुई दुईवटा मात्रै त लिन पायौँ होइन, अनि अझै खट्टुहरू लिन गएको छ। अनि त्यस पछाडि रिस्ता र कुसुम चाहिँ फेरि कुसुमको घर गएको छ काम, दुई दुईजना यता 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 भइरहेको छौँ है। अनि पर्पल कलरको निकालिनु भनेको ओभर पर्पल भयो है त्यो, अलिकति लाइट पर्पलमा हौ, लाइट पर्पल।
यो त यस्तो साह्रो त यो त फुलै फुल भएन।
यो कस्तो यो हल्लिरहेछ साइड साइडमा किन? अँ नाइ, अर्को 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 यो राम्रो छ आयुष, अरू बरु अलिकति डह्रो पनि छ। कहाँ भेट हुन्छ?
तपाईँले बिल पठाइदिनु।
हामी अब रुफटप जाने कि जानु चाहिँ, मैले त्यही भन्न आँटेको थिएँ। यो चक्लेट खानु पाउँछ? वाउ मजाले खाऊँ दादा, चक्लेट खाऊँ,
दादा
हजुर हजुर, यस यस प्लिज।
चक्लेट खाऊँ। यो नि मजालो पुरा खान्थेँ पहिला म, दुइटा लिन्छु।
एयरपेन लिएको
छाता किन्दा मिठाई के अघिको भन्दा अलिकति राम्रो। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा हो, घाम पर्यो। राम्रो छ यो, thank you. अघिकोमा अलिकति थोरै डिफेक्ट थियो कि, त्यही भएर यो अर्को पिस निकालिदिनु भएको हो। राम्रो छ, आन्टीलाई पर्पल कलर मनपर्छ नि त, त्यही भएर हामीले चाहिँ पर्पल नै खोजेको क्या, बैगन कलर, बैगन बैगन। यत्तिको खट्टी ल भयो भयो भयो, राख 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 राख। Hi guys, छिटो छिटो। यहाँ माथिबाट चाहिँ नि डल्लै उयो देख्दो रहेछ क्या जयगाउँ। दिउँसो आएको भए देखिन्थ्यो, तर ठिकै छ, अहिले पनि चिल छ एकदम। हामी जयगाउँको एकजना अर्को मेम्बरलाई पनि भेटाउन चाहन्छु म। Hi Pearson, welcome to my vlog.
Hello
दर्शन गए।
मेरोमा त सेवा हो क्या,
सेवा।
उहाँको घर चाहिँ यतै हो होइन। अनि उहाँ हामीसँग सबै कतिजना थियौँ अघि? 6जना आएको थियौँ हामी। 7जना यहाँ इन्जोय गरेर गरेर अब फर्किँदैछौँ। यहाँको ठाउँ पनि कस्तो रमाइलो चिल भाइब्स होइन। क्यारोकेहरू सबजना गर्दै हुन्छ। अब गीत गाउनु आउनेले गाउनुहुन्छ, हामीलाई त आउँदैन। जस्ट नाच्यौँ नाच्यौँ खायौँ नाच्यौँ। अब चाहिँ फर्केको। जाँदा जाँदै कुसुमलाई ड्रप गर्नु त पर्दैन, अब त्यतै कुसुमकै घरबाट जान्छौँ कि। भेट्यौँ ओऱ्यौँ, रमाइलो भयो। फेरि फेरि उता आयो भने, झापातिर आयो भने कसै गरी जसरी पनि मेरो घरमा आउनै पर्ने हुन्छ। अनि मैले भने नि कुसुमको च्यानललाई म के अरे टाइटलमा पनि राखिदिन्छु, प्लिज do subscribe. तर युट्युबमा हराउनु भएन, अपडेट चाहिँ गर्दै गर्नुपर्छ। भ्युवर्सलाई पर्खाउनु हुँदैन नि फेरि। कहिले कहिले म त पर्खाउँछु, तर त्यस्तो नि पर्खाउँदिनँ नि। माया गर्नु होला, सबैलाई सपोर्ट गर्नु होला। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। Bye bye, see you next time.
अब कहिले सिलगढीतिर भेट्नुपर्छ होला छिटो।
अब कहिले भइहाल्छ नि। सिलगढीतिर निमा नानालाई पनि म उतै भेट्छु। हाम्रो भेट्नु पहिले।
म पनि आएँ।
ल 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 ल।
ल ल ल ल ल।
हामी घर आएर चाहिँ अब खाना खाने टाइम भयो कि हाम्रो यहाँ हुनुहुन्छ है हाम्रो के भन्छ मान्छेलाई के भन्छ गाइस, के भन्छ
हजुर
आखिर
अब
साथी,
तपाईँले भन्नु भान्सालाई
काखिम, द्याट्स भान्सा घर। भान्से मिन्स खाना बाँड्ने, खाना दिने।
चालाक भइरहेको।
मम्मी, आयुष मम्मी खाना हाल्ने
मम्मी
मम्मी उसको नाम।
हाम्रो साथी, उसको साथी।
हाम्रो साथी।
लाइक क्युट भ्लग।
भयो।
आन्टी बुहारीको त लाइन लागिरहेको छ है भ्लगमा, पुरा क्युट कि क्युट भनेर यहाँ। लु ल है त। के अरे आन्टी?
किरा कुट्नुपर्छ अहिले नै बिहा गऱ्यो भने।
अँ फर्स्टमा यहाँ भाइलाई गरिदिनु पर्ला जस्तो त दाजु छोडेर।
यसको त धुलाई हान्नुपर्छ यसको अहिले नै बिहा त।
हुन्छ हुन्छ।
के साह्रो क्युट देखेको साँच्चीकै, भिडियो चाहिँ स्टपै गर्नु मन परेन त।
अब
हामी यहाँ खाना खाँदैछौँ कि आज को मिस भइरहेको छ भन न?
Kusum, we miss you.
Kusum miss भइरहेको छ साँच्चीकै।
Thank you so much. मैले तपाईँको ह्यान्ड पस्किनु मन थियो।
यता यता
बिहान त झन् कुसुम भनेर तिमीले अर्को एक्स्ट्रा प्लेट लिएको के त उयो खाँदा पास्ता खाँदा।
अँ, छवटा ल्याएको थिएँ मैले चाहिँ।
मेरो कस्तो राम्रो देखेको साँच्चीकै।
अँ अनि क्युट छ नि त मेरो भाइ, म मेरो क्युटी मिस भयो। अब 2 दिन सँगै नि त, हिजो पनि अनि आज सुत्नु उठ्नु खानु आज दिनभरि सँगै, अनि कस्तो मिस हुँदो रहेछ। तर आज खुसी लाग्यो, घरमा गयौँ है, लन्च गऱ्यौँ, अनि आन्टीलाई भेट्यौँ, अङ्कल भेट्यौँ, अहिले आउँदाखेरि आबेनलाई पनि भेट्यौँ, दिउँसो आमेनलाई पनि भेटेको थियो। मजा आयो हौ जयगाउँ त कस्तो हामीलाई त पुरा रमाइलो भयो। सायद हामी यसो सबैजना के अरे नेपाली त अनि के कसले चाहिँ अरू भनेको छ त।
नेपाली हो नि त, नेपाली हो नि त।
अनि हामी यतिजना फेरि ग्रुपमा सबै भाइब म्याच भएर पनि त्यो रमाइलो, सबैजना रमाइलो भएर झन् रमाइलो भएको क्या। जयगाउँ आएर पनि भुटान गएर जयगाउँमा घुमेर पनि मजाले मेमोरिज क्रिएट गरेर फर्किनु लागेको है हामी गाइस अब। अनि गाइस हाम्रो भाइहरू चाहिँ यसरी भाँडा पनि माझ्छ, अनि एउटा चाहिँ हेर्ने।
भाइहरू होइन, अघि पस्किदिएँ त मैले।
अब पस्केकै हो काम त्यत्तिकै। आम्बो यहाँ के अरे
यति चाहिँ मैले सिकाइदिएको तर मैले सिकाइदिएको
नो, अनि मम्मी तिमीले सिकाएको
देव यता हेर त, डेक्ची ड्राइभर
होइन दोस्त, ओइ मैले सिकाएको होइन।
अनि तिमीले सिकाएको, सबै तिमीले सिकाएको हो।
ए सब ऊ यत्तिको चाहिँ माझ्नु पर्ने हो कि
अनि गुरु हो मेरो।
जे कुरा भने गुरु।
Husband material for husband material.
केटीहरू आइकन है मेरो husband.
ए एउटा भाँडा माझ्यो भने पनि तिमीहरू हस्बेन्ड मटेरियल। आजकलको लागि हस्बेन्ड मटेरियल हुनको लागि कति के के चाहिन्छ थाहा छ?
के के गर्नुपर्छ र?
दुख्यो।
सुनिस् तिमीहरूले, हस्बेन्ड मटेरियल हुनको लागि के के गर्नुपर्छ?
हजुर,
तिमीहरू एउटा केटीहरू एउटा भाँडा माझेको देख्दाखेरि पटिन्छ जस्तो लाग्छ तिमीहरू?
भाँडा धुनुपर्छ, घर सफा गर्नुपर्छ।
गाइस खानासाना खाइसकेर अनि होइन अब एडिट गर्दै थिएँ गर्दै थिएँ, कस्तो निद्रा लाग्यो, अति सकिनँ आज त कि 1:30 हुँदैछ अहिले। तिनीहरू चाहिँ बाहिर हल्ला गर्दैछ, कोही माथि कुद्दैछ, के गर्छ तिनीहरू कति बेला सुत्छ थाहा छैन। तर मलाई आज ओभर रेस्ट चाहिरहेको छ। म भिडियो पनि एडिट नगरिकन कम्प्लिट नगरिकन सुत्नु लागेको। आजको भिडियो पनि अब जयगाउँको भिडियो हेरिहाल्नुभयो, गएको कता कता गएको के के गरेको होइन। अब भोलि नै म एडिट पनि गर्छु, कति बेला गर्छु थाहा छैन, तर जसरी भए पनि अन टाइम भिडियो पोस्ट गर्ने काम मेरो, हेर्ने काम हजुरहरूको। यो भिडियोलाई पनि म यही एन्ड गर्न चाहन्छु। भोलिको दिनमा पनि हामी नै ग्रुपमै हुन्छौँ। भोलिको भिडियोको लागि पनि स्टे ट्युन। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला होला होला। See in the next video. Bye bye.